नमस्ते, म विजय तामाङ विश्वास तपाईसँग भलाकुसारी गर्दै तपाईलाई समय समयमा लेखिएका मेरा कविताहरू प्रस्तुत गर्दै आउँदा यो छैटौं भागमा हामी आइपुगिसकेका छौँ। निश्चय पनि तपाईले मलाई मेरा यी रचनाहरूलाई सुनेर साथ दिएर धेरै सहयोग गरिराख्नु भएको छ। तपाईका सल्लाह सुझाव, तपाईका प्रतिक्रियाहरू पनि मलाई उपलब्ध गराइराख्नु भएको छ। त्यसैले तपाईको माझमा यसरी नै म उपस्थित भइरहने कुरा तपाईलाई जानकारी गराउन चाहन्छु, जग जाहेर गर्न चाहन्छु। विलम्ब नगरिकन म मेरो अर्को कविता सुनाउने पर्खरमा लाग्छु। यो छैटौं भागको पहिलो कविता हो। विशेष गरेर सिरियाको घटनासँग जोडिएका दुईटा कविताहरू लेखिएको रहेछ। मैले मेरो डायरी पल्टाएर हेर्दा ती कुराहरू याद हुन आउँछ र यो क्रूरता शीर्षकको कविता तपाईलाई म सुनाउने जमर्को गर्छु। परभौतिकताको कुरुप आँगनमा, परभौतिकताको कुरुप आँगनमा आविष्कारको फेरो समातेर शक्तिको प्यालाले धर्मराउँदै ठूलो आकाशको छाप्रो मुनि ओत लाग्ने पाखण्डीहरूको छातीको कटघराभित्र हुँदैन मुटु, हुँदैन संवेदना, हुँदैन मानवता। त्यसैले त खसाउँछन् फुलको छातीमाथि क्रूरता। हो, खसाउँछन् फुलको छातीमाथि क्रूरता। आविष्कारको फन्कोमा बेरिएर, आविष्कारको फन्कोमा बेरिएर विज्ञानलाई सिरानी हालेर निदाउने ओ कुरूप मान्छेहरू, हामी त सानो आकाशको छाप्रो हालेर एक धरो धरती बिछ्याएर बामे सर्दै जीवनको जिजीविसा खोज्ने मान्छे। आऊ यहाँको हिमाललाई सोध के हो मानवता, कल कल बग्ने यहाँको छाँग छहरालाई सोध के हो संवेदना, र सोध गुन्द्रुक र सिस्नुमा रमाउनेहरूलाई मुटु कस्तो हुनुपर्छ, हो मुटु कस्तो हुनुपर्छ। ओ कुरूप मान्छेहरू, ओ कुरूप मान्छेहरू, आओ ग्लोबमा फनफनी घुमाउँदा तिलको दाना जत्रै देखिने यो देशमा यहाँको लुम्बिनीले खोलिदिनेछ, यहाँको लुम्बिनीले खोलिदिनेछ तिम्रो चेतनाको चक्षु, यहाँको पद्मकण्ठ गिरीले उघारिदिनेछ तिम्रो बुद्धिको बिर्को, र त्यसपछि छाड्नेछौ पक्कै तिमीले, र त्यसपछि छाड्नेछौ पक्कै तिमीले नाच्न अन्यायको नाङ्गो नाच यो पृथ्वीमा, हो अन्यायको नाङ्गो नाच यो पृथ्वीमा। विशेष गरेर सिरियाका फुल जस्ता नानीहरूप्रति समर्पित हो यो कविता, जो अत्यन्तै क्रूरतापूर्वक बमको त्रासदी आवाजले उनीहरूको आवाज खाइदिएका थिए। उनीहरूलाई नै विशेष सम्बोधन गरेर लेखिएको कविता उनीहरूप्रति नै समर्पित गर्दै म अर्को कवितातर्फ जान्छु। कविताको शीर्षक छ कबिता र देश। जसरी जसरी वर्षायाममा बाटोभरि सलबलाउन थाल्छन् अनगिन्ती किराहरू, त्यसरी नै मस्तिष्कको पत्र पत्रमा सलबलाउन थालेपछि कारुणिक विचारका अनगिन्ती अवशेषहरू र त्यसपछि हृदयको पाठ्यघर च्यातेर जन्माउँछन् कविताहरू कुनै नवजात शिशु जसरी, र रुन्छन् च्या च्या गर्दै, हो र रुन्छन् च्या च्या गर्दै। अत्याचारको जाँतोमा पिसिएर थिल थिलो भएर देश रोएको बेला, अत्याचारको जाँतोमा पिसिएर थिल थिलो भएर देश रोएको बेला रोइदिन्छन् कविताहरू पनि देश जस्तै गरी। शीतलताको स्पर्श गरेर, शीतलताले स्पर्श गरेर देश मुस्कुराएको बेला मुस्कुराउँछन् कविताहरू पनि देश जस्तै गरी, हो देश जस्तै गरी। कुनै क्रूर नगराले दक्षिणबाट देशको चोक्टा लुछेपछि गुहार माग्दै चिच्याइरहेको बेला कोही नभएपछि पहरेदार रोइदिन्छन् कविताहरू पनि देश जस्तै गरी, हो रोइदिन्छन् कविताहरू पनि देश जस्तै गरी। तर अब क्रूर नगराले लुछिनुहुन्न देश, पारिनुहुन्न चोक्टा लाम्टा, जन्मनु पर्छ अब नूतन पहरेदारहरू, देखिनु हुन्न यो देशको आँखामा आँसु, किनकि यो देश जसरी, किनकि यो देश जसरी मेरा कविताहरू रहेको मलाई मन पर्दैन। हो, किनकि यो देश जसरी मेरा कविताहरू रहेको मलाई मन पर्दैन। दोस्रो कविता थियो हाम्रो छैटौँ भागको र तपाईँको माझमा मैले कविताहरू सुनाइरहेको छु। विशेष गरेर यो केही समय अगाडि नव वर्षको समयमा लेखिएको कविता, विशेष नववर्षलाई नै सम्बोधन गरेर लेखिएको कविता हो यो नब युगको प्रहार। यो कविता पनि तपाईँको माझमा म राख्ने जमर्को गर्छु। पुरातन युगको तरङ्गले थुप्रै असन्तुष्टिका प्रश्नहरू छोडेर गइसकेका छन्। ऊ त्यो ठुलो ठुलो पर्खाल नागेर, हो ऊ त्यो ठुलो ठुलो पर्खाल नागेर। सन्ध्यामा सूर्य जस्तै बुढो अनुहार बोकेर, हो सन्ध्यामा सूर्य जस्तै बुढो अनुहार बोकेर। बिहानको कलिलो घाम जसरी, बिहानको कलिलो घाम जसरी नयाँ वसन्त टेक्न आउने नवयुगका कलिला पाइतलाहरूले बनाउँदै सम्भावनाका डोबहरू आउनुपर्छ अब विरक्त यी चोकहरूमा, आँगन र मझेरीहरूमा। र त्यसपछि अभावको जाँतोमा दुःख पिसिरहेका असङ्ख्य हातहरूले पिस्न पाउनुपर्छ केही पस्सर सन्तोषका सामलहरू, हो केही पस्सर सन्तोषका सामलहरू। पीडाको ढिकीमा सकी नसकी व्यवस्था कुटेर रगतको आँसु बगाउँदै अजुली थापेर अनुनय विनय गरिरहेका गरिबको बस्तीमा न्यानो घाम बनेर आउनुपर्छ यो नूतन युगले अब, हो यो नूतन युगले अब। यो नवयुगको आकाशको आँखामा, यो नवयुगको आकाशको आँखाबाट बर्सिरहने पानीको बुँदले धरतीको छाती चुम्ने बित्तिकै उम्रनु पर्छ सम्भावनाका हरिया वृक्षहरू र त्यसपछि सन्तापको चुलोमा जिन्दगी पोलेर लखतरान बन्नेहरू ओत लाग्नेछन् त्यही वृक्षको शीतल छहारीमा, हो त्यही वृक्षको शीतल छहारीमा। धन्यवाद। यो मेरो तेस्रो कविता थियो तपाईँको माझमा मैले प्रस्तुत गर्दै गरेका कविताहरूको क्रममा। र अब भने म मेरा छोटा कविता सुनाउँछु। कविताको शीर्षक छ आधा मुटु। आँखीजालबाट बिछ्याएर गोरेटाभरि आँखाहरू, नखसाउनु आँखाबाट आँसुको पहिरो, नखसाउनु आँखाबाट आँसुको पहिरो, बरु पल्टाएर हेर्नु मेरो सिरानीहरू, जहाँ पाउनेछौ तिमीले, जहाँ पाउनेछौ तिमीले मेरा प्रतिबिम्बहरू, अझ अझ पल्टाउँदै जानु आफ्नै मनको एल्बम, जहाँ पाउनेछौ तिमीले तिम्रो नाममा बन्धकी राखेको आधा मुटु, हो तिम्रो नाममा बन्धकी राखेको आधा मुटु। धन्यवाद। यो मेरो अत्यन्तै छोटो कविता थियो र यस्तै छोटो कविता तपाईँको माझमा अन्तिम कविताको रूपमा म प्रस्तुत गर्छु। कविताको शीर्षक छ माया। मैले तिम्रो पवित्र शान्त र स्निग्ध माया थापेको थिएँ मनको डालोमा, खनाइदियो डालोभरि मायाका अवशेषहरू। अफसोस डालो छेडिएर पोखिएछ तिम्रो माया यो माटोमा। र त्यसपछि तिमीले त मलाई होइन यो माटोलाई पो माया गर्न थालेछौ, हो मलाई होइन यो माटोलाई पो माया गर्न थालेछौ। धन्यवाद। मैले तपाईँको माझमा छैटौँ भागमा पनि केही समय अगाडि पछाडि लेखिएका कविताहरू तपाईँलाई व्यक्त गरेँ, सुनाएँ। तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो कार्यक्रम र हामीले व्यक्त गर्ने कविताहरू? तपाईँको सल्लाह सुझाव, तपाईँका प्रतिक्रियाहरू हामीलाई निरन्तर रूपमा प्राप्त भइरहन् भन्ने अपेक्षा पनि हाम्रो हो र यही अपेक्षा गर्दै तपाईँको सल्लाह सुझाव, तपाईँको माया ममताको भोको अन्य समयमा पनि अरू अरू भागहरूमा पनि रहने कुरा तपाईँ माझमा व्यक्त गर्दै गर्दै आजको लागि भने म तपाईँको उही साहित्य सहयात्री, म तपाईँको उही मित्र विजय तामाङ विश्वास तपाईँ माझबाट ओझेल पर्न चाहन्छ। हस्त, धन्यवाद।